हेलो नमस्ते, welcome back to my another vlog guys. म त लागेको है ब्रिकेस सिकेस बोकेर अब नेपालतिर हिँड्दिनँ आँटेर नेपालतिर अब लागेको म गाइजहरू। अब हिँडेँ म आज यत्तिकै स्वाट्टै लाएर गाइजहरू हिँडिदिउँ भनेर। यसको अलिकति काम छ। यो चाहिँ खास गरी कहाँ हिँडिरहेको भने म चाहिँ अब यो सामान यो मेरो दाइको यो इपिएसमा काम गर्ने दाइको हो क्या, अनि यता पठाउनु भएको थियो, यो फेरि मैले रिटर्न गरिदिनु पर्ने थियो। सो आज चाहिँ म यो डेलिभरी हान्दैछु होइन, यहाँबाट पार्सल गर्दैछु। डेली बनाएर होइन, यहाँबाट पार्सल गर्नु मिल्छ। सो I so you है त गाइजहरू, पार्सल गर्ने कुराहरू कहाँबाट गर्नु मिल्छ भनेर। सो त्यति टाढा छैन, यहाँ नजिकै रहेछ एउटा, यो नजिकैको ठाउँ एउटा खा रहेछ, त्यहीँ जाँदैछु म चाहिँ। त्यहाँबाट चाहिँ पार्सल हानिदिन्छु म गाइजहरू। तपाईँहरूलाई म देखाउँछु कसरी पार्सल गर्नु मिल्छ। यो चाहिँ अराउन्ड 25 केजी जति छ होला। 25 भनेपछि अब कति लिन्छ चार्ज त्यो सबै म त्यहाँ गएर डिटेलमा तपाईँहरूसँग सेयर गर्छु। यहाँ मेरो 500 मिटर भनेपछि नजिक त नजिक हो। म हेर्छु कताबाट जाने बाटो चाहिँ ठ्याक्कै थाहा छैन मलाई फेरि। अब यहाँ गएर ए निन्द्रा नलागेर गाइजहरू, अनि म उठेर हिँडिहालेको, के आफ्नै काम हो, भोलि साँझे आफूलाई, त्यही हो काम के साँच्नु भनेर, काम साँचे आफूलाई हो गाइजहरू। त्यही भएर निन्द्रा नलागेर हिँडिहालेँ। डेलिभरी पार्सल कोरियन थेप्पै। अब यहाँ गएर म मिल्छ कि मिल्दैन, मिल्छ जस्तो लागिरहेछ, किनकि मैले अस्ति सोधेको थिएँ सोध्नु त एउटा ठाउँमा। आज चाहिँ तपाईँहरूलाई म कसरी डेलिभरी गर्ने, पार्सल गर्ने भनेर, नेपालै पनि सामान पठाउनु मिल्छ, तर यो चाहिँ विथिन कोरिया गर्नु आँटेँ मैले चाहिँ। नेपाल पनि मिल्छ, पठाउनु मिल्दो रहेछ, कन्ट्री पनि अरूको नेपाल पनि पठाउनु मिल्दो रहेछ। सो I so you है त गाइस चाहिँ कसरी पार्सल गर्ने भनेर, कति लिन्छ भनेर पनि। Let's see, आज थाहा हुन्छ। त मेरो पनि फर्स्ट टाइम हो, मैले पनि यत्रो वर्ष भयो यो फर्स्ट टाइम हो यो यो अब काम नपरे भए कहिले थाहा पनि पाइँदैन थियो होला। अब दाइले गरेर यो मौका पाएँ मैले, दाइले मलाई उताबाट सामान पठाउनु भएको थियो, दाइको फिक्स नभएर कता बस्ने, यो मैले रिटर्न गरिदिनु पर्ने दाइको। यहाँ कपडाहरू छ, त्यस्तो इम्पोर्टेन्ट त छैन होला, इम्पोर्टेन्ट भए होला मलाई दाइले के राख्नु दिनुहुन्थ्यो र, सुन चाँदी भए त कपडा सपडा भएर होला भने राख्नु दिनु भएर। म बाटो पो कता हो, म यहाँ कन्फ्युज भएँ। म चाहिँ मेन रोडमा आइपुगेँ, यहाँ जेब्रा नै खुल्दैन कि, लास्ट टाइम लाग्यो। मेरो लगेज चाहिँ यत्रो केजी यत्रो छ, नेपालै जान आँटेछ हिँड्दैछु। उकालो पो रहेछ माका बिचो कुने हो अब यो उकालो कस्तो बाटो आएछ यार। माका यो लतार्दै लतार्दै मेरो त बिजोग भयो त। आमामामा। ओए रोन माइकल कत्रो माथि हौ, माका बिजोग हो त नि, कहाँ हिँड्दैछु म यस्तरी। आमा, 25-30 केजी कति छ हौ यो ब्रिकेस यार, 25 केजी छ होला गऱ्यो भने। ठाउँ त बस्ती चाहिँ दामी रहेछ, तर माका बाटो पो कता हौ सङदोङरी। ओइस ओइस ओइस, कुन बाटो आयो यार म, छ्या गल्ती गरेँ मैले। एइस ए गलत किया मैंने। पोस्ट अफिसै भेटाएन गाइजहरू, कता हो कता, यतै छ म्यापमा त यतै देखा जस्तो लागेको थियो। उच्छेगुक उच्छेगुक, उफ थाक्यो, भेटाएन यार मैले। यता एकछिन मान्छेलाई सोध्नु पऱ्यो। थेप्पेको सामान त यतै देखाइरहेको थियो। बक्स सक्स साथी उच्छेगुक कति छ यो? उच्छेगुक दे 여기 없어요? 저쪽에 रहेछ।
이쪽으로 가가지고 큰 길로 쭉 나가.
네.
아이고 사거리.
아, 네 알겠습니다.
거기가 그래요.
네, 감사합니다. यता छैन भन्छ त बुढाले, के भन्छ मलाई, साइको पार्छ त। अनि म्यापमा त यतै देखाएर। ल माका कुन चाहिँ ठाउँ आइपुग्यो यार, यस्तो दुःख पाएँ यार। कहाँ म्यापले कहाँ देखाएको यो, अघि अर्कै ठाउँ देखाएर त अहिले फेरि अर्कै देखाउँ देखाइदिएर। माका बिजोग भयो त यो त, मेरो त बेहाल पारिदियो यार। फक। आइस, कहाँ कहिले पुग्ने म यार। बस्ती चाहिँ राम्रो रहेछ यतातिर, गल्ली गल्लीको बाटो आइरहेको छु। सबैजनाको गाडी छ यार, आफू चाहिँ यस्तो कुदाउँदै हिँड्नु परिरहेछ। यस्तो झ्याउ हुन्छ यहाँ। बस्ती दामी छ है, डुल्दै हिँड्दै रमाइलो भइरहेको छ। तर अनएक्सपेक्टेड डुल्नु पऱ्यो। पोस्ट अफिसको खोजीमा गाइजहरू, यहीँ गल्ली गल्लीमा छ यार, तर धेरै घुम्यो यार, राउन्ड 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 राउन्ड। कहाँ माथिको गल्ली पुगेछु र त्यो त छँदै थिएन क्या। त्यहाँ सोधेको त्यसले पो छैन यता भनिदिएर फेरि फर्केर आयो। अनि उफ गल्ली यार म त यति हो जस्तो कतातिर छ, दामी छ। ल गाइजहरू बोर्ड चाहिँ है कोरिया पोस्ट। ल गाइजहरू फाइनली आइपुग्यो, बोर्ड चाहिँ देखेँ मैले, यहीँ छ त्यही हो कोरिया पोस्ट यहीँ रहेछ। उफ यहाँभित्र रहेछ। अब यहाँ गएर म सोध्छु। ल फाइनली गाइजहरू आइपुग्यो है। पोस्ट अफिस यहाँ वेट सेट नाप्यो अरे, मान्छे भिड छ जस्तो होला, ढिलो नआँट्छ, 6 बजी बन्द हुन्छ। एक पठाइदिइहाल्नु पऱ्यो। यहाँ म कामसाम सकाइदिन्छु गाइस। 24 केजी जति रहेछ।
감사합니다. 카드를
ल गाइजहरू इजी पिजी एड्रेस हाल्दै अब म घरतिर गएँ। सो गाइजहरू कति लियो देखिहाल्नुभयो, त्यो 24 25 25 कति भयो देखायो भने 29 जति देखायो जस्तो लाग्यो त्यसमा है, तर 24 जस्तो देखायो, तर त्यसले 29 भन्यो। सो त्यो अलिकति मेसिनमा के भएको छ कि 29 जति भन्यो। अनि कति लियो भनेदेखि 12,000 मात्र लियो, नेपाली 1200 जति लियो। त्यो सस्तै हो क्वाइट होइन, त्यस्तो धेरै महँगो पनि होइन। सो गाइजहरू ओभरै भोक लाग्यो मलाई त यो आउँदा आउँदा। सो म घर गइदिन्छु, अब खाजासाजा खाएर घर गइदिनु पऱ्यो। सो देखिहाल्नुभयो यति सजिलो हुन्छ कोरिया पोस्टबाट इजिली मैले सामान पठाइदिएँ होइन दाइको फिर्ता। अलिक झन्झट हुन्छ जस्तो लाग्यो, तर ओभर इजी, धेरै टाढा नि रहेन रहेछ, तर टाढा त टाढै लाग्यो, तर गल्ली गल्ली आउँदा आउँदै। सो गाइजहरू अब म खाजा खानुको जान्छु है त। ओभरै यसरी तपाईँहरूले सामान च्यु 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 यसरी पठाउनु सक्नुहुन्छ गाइजहरू सजिलै। नेपाल पनि पठाउनु मिल्छ कोरिया पोस्टबाट, त्यस्तै हो, त्यस्तो धेरै महँगो लिँदैन होला, त्यो एक दुई हजार हो, इजिली पठाउनु मिल्दो रहेछ नेपाल पनि। ल गाइजहरू म चाहिँ खिम्ची चिके खाइदिनु पऱ्यो है आज। आइसक्यो खिम्ची चिके छ, खिम्ची चिके 네, 죄송합니다. ए उल्टो रेस्टुरेन्टमा आएछ, त्यहाँ किन छैन छ? यी एउटै त हो नि। थाक फोगुम खाम्जाथाङ थुरु खिचिके यहाँ हेरौँ न। यो 안녕하세요. खोइ त। बाहिर गएको छ अरे, एकैछिन बस्नुपर्ने भयो यहाँ। Let me see, छ भने खाइदिने हो, छैन भने घरतिर लाग्दिने हो। यस भाइब चाहिँ दामी दामी रहेछ। Let's see यहाँ छ कि छैन, छ भने खाइदिने, छैन भने घरतिर। खिम्ची चिके छ खाना चुसेयो। ल मैले गाई चाहिँ यहाँ रहेछ, अब खिम्ची चिके खाइदिनु पऱ्यो। यहाँ चाहिँ स्टोभ पनि रहेछ, अब यहाँ हटपटहरू खाने ठाउँ रहेछ हुनु चाहिँ। Let's see अब यहाँको खिम्ची चिके कस्तो छ, टेस्ट खाइदिनु। ल गाई चाहिँ मेरो साइड डिसहरू आए। आमा साइड डिस चाहिँ डेन्जर हुँदो रहेछ, के के हो के के हो, वर्थ it है गाई चाहिँ। यहाँ चाहिँ 1000 रुपियाँ जति लिए पनि वर्थ it हुन्छ यो चाहिँ, किनकि साइड डिसहरू यस्तो त्यत्रो धेरै आएको छ। कोरियामा त यो खानेकुरा भन्ने हो, अरू अरू के के किचिङ किचिङ खाएर अगाइन्छ।
किम्ची, तर किम्ची अलिक अर्कै खालको रहेछ। यो चाहिँ यो यस्तो खालको किम्ची चाहिँ अलिक मन पर्दैन मलाई। त्यो अर्को बन्दाकै किम्ची मेरो फेभरेट हो क्या। यत्रो यो खुर्सानी चाहिँ किन यत्रो धेरै नि यार? मर्छु कि क्या हो गाइस। मेरो मेन आइटम चाहिँ आउनु बाँकी छ अझै, अब आउँछ होला। कता रहेछ यसको? त्यो पनि छैन। किम्ची चिके वाह, यहीँ पकाइदियो त मेरो त। के हो, कसरी खाने किम्ची चिके म? के हो, फर्स्ट टाइम यसरी खानु आँटेर। हटपटै आउँदो रहेछ, सानो सानो खालको। गाइसहरू आयो है। यसरी यहाँ थोरै थोरै हालेर खाने रहेछ। सो मैले यही यता युज गरेँ किनकि मलाई स्ट्यान्ड चाहिन्छ, यही स्ट्यान्ड युज गर्छु होला है। मेरो यहाँ पाक्दैछ गाइजहरू, दामी पो हुँदो रहेछ त। यसरी त मैले फर्स्ट टाइम यसरी किम्ची यसरी पटमा हटपटमा त फर्स्ट टाइमै खाएको थिएँ। ओए
내가 말했잖아요. 내가요. 제가 말씀드렸잖아요. 내가
कति टाइम लाग्छ र? पाके पाकेको छैन किन? टन्नै हुँदो रहेछ यहाँ त आएर डेन्जर मजा आउने हो त।
사장님,
सो गाइजहरू मसँग छ खोङ्गी फाप होइन, सादा खाना, यसलाई भन्छ सादा खाना।
내가 그러면은 내가 사장님하고 약속을 하고 내가 사장님한테 얘기를 해서 있습니까?
भयो होला है।
네? 아니, 지가 말을 그렇게 어긋나게 하는 거냐고.
पाकेछ दामी।
사장님,
हटपट हटपट
사장님 그렇게 나오시면은 그분한테 받으세요. 나는 냉장고에 난 그분하고 거래를 했지 사장님하고 거래한 게 아니에요. 나도 최선을 나도 준 사람이요.
किम्ची चिके आइस
내가 며칠 전에 내가 500 준 사람이고 또 한때 500 주고. 그러니까
पाके पाकेन हो यो।
내가 아까 말씀드렸잖아요. 지가요. 네? 지가 말씀드렸잖아요. 내가 2, 3일만 기다려요.
दामी छ, अमिलो अमिलो।
2, 3일만. 내가 저기 저 사장님 있잖아요. 경기도 그런 거 다 끝나면은 내가 전화
दामी किम्चीको त स्वाद। यो के रहेछ?
막말해서 그렇게 하면 나하고 저기 당신하고 말할 권한이 없어.
आलु
그러니까 나는 사장님을 생각해서 내가 얘기를 하는 거예요.
उसिनेको आलु रहेछ गाइज, दामी हो यो।
다른 걸 안 저기 해도 내가 드린 저기 할 테니까 남는 거 갖고 내가 저
किम्ची हो मुलाको,
내가 이렇게 해갖고 6개월이 남았는데 이거 안 하고 내가 하고 그러면 그렇게
धेरै मिठो छ मुलाको किम्ची चाहिँ।
고기를 모르고 이 내가 오늘 이 저녁 내가 일부러 사장님 같은
सो गाइजहरू खुर्सानी चाख्दिउँ, खुर्सानी त के चाख्नु पिरै हुन्छ।
그러나 사장님은 그 사람하고 얘기 안 했어요. 아니 사장님한테 최선을 다한 거야. 내가 600개 남았어요. 이렇게. 내가 지금 비웃어갖고 내가 얼마나 지금 내가 타는 사람인 줄 알아요. 두 분이서 정리를 하고 말기를 당신이 기다렸지 내가.
यो चाहिँ सफ्ट टोफु हो। यो एकजनालाई त ओभरै धेरै हुँदो रहेछ, मलाई सकाउनै गाह्रो हुने, धौधौ हुँदो रहेछ।
내가 예를 들어 남이 남으면은 사장님 내가 잘 알으면
आज यत्रो मागी छ, आधा नि खाइसकेको छ मैले, दुईजना मात्रै ठिक्क हुन्छ हो त।
내가 씨발 내가 일하고 더 때려부시라고. 내가 이거 받아버린다고. 아니 내가 그랬잖아. 당신 같으면 그런 했겠냐.
अब राम्रो छ तर खाइ नसक्दो रहेछ, यत्रो रहेछ। ल गाइजहरू यो अन्तिम यो कम्बो खानु पऱ्यो, ठ्याक्क लाएर टोफु र सुँगुर मासु प्लस बोसो होला।
좀 해라 이러니까 안 하겠지. 우리가 샌들님이 그 일을 한대. 그래서 혼자 하면
ल गाइसहरू, म चाहिँ खाइदिएँ। गइदिनु पऱ्यो। 800को गाइसहरू, म त खाइ पनि नसक्दो रहेछ। आम्मामा, के विधि रे हौ, अझै उब्रिरहेको थियो। लाग्यो। 800को गाइसहरू, क्वान्टिटी चाहिँ ओभरै दामी यार, इनफ टन्नै। यति खाएपछि त गाइसहरू आनन्द, पसिनै पसिना हो। गर्मीमा हटपट ओभर दामी दामी फिल हुन्छ। गर्मीले गर्मी काट्छ नि त गाइसहरू, ओभर शीतल हुन्छ अहिले, तातो अहिले शीतल। ओ my God, अब गएर म एक लट छुट दिन्छु। सो गाइसहरू, आजलाई यति गरौँ होला है, अब रुम पनि जान आँट्यो। See in the next vlog. Take care, stay safe, bye bye.